सबैजनालाई नमस्कार। म रिमा गौतम। आजको कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ सुनामी कथाका कथाकार इल्या भट्टराईको परिचय र उनको कथागत प्रवृत्तिहरू, जुन कक्षा 11 को ऐच्छिक नेपाली विषयमा समावेश गरिएको छ। भाइबहिनीहरू, परीक्षाका दृष्टिकोणले आजको विषयवस्तु निकै नै महत्त्वपूर्ण रहेको छ, त्यसैले ध्यान दिएर सुन्नुहोला। भाइबहिनीहरू, अब लागौँ सुनामी कथाका कथाकार इल्या भट्टराईको परिचयतर्फ है त। इल्या भट्टराईको जन्म विक्रम सम्वत 2012 मङ्सिर 13 गते वीरगञ्जमा भएको थियो हैन। उनले चाहिँ औपचारिक रूपमा स्नातक तह बीए बीएडसम्म अध्ययन गरेकी छन्। यिनका पिताको नाम चाहिँ हो मदनमणि दीक्षित हैन, आमाको नाम चाहिँ हो मायादेवी दीक्षित है त। भाइबहिनीहरू, कथा, नियात्रा, समालोचना आदि विधामा कलम चलाएकी भट्टराई बहुमुखी प्रतिभा हुन्। यिनले विशेषतः कथा र नियात्रा विधामा सफलता प्राप्त गरेकी छन्। भाइबहिनीहरू, यिनको पहिलो कथा पुतली 2043 हो, जुन गरिमा पत्रिकामा प्रकाशित भएको छ। यिनका प्रकाशित कृतिहरूमा कथा सङ्ग्रहतर्फ मन मनै त हो 2060, अनि 2062 हैन, निशब्द प्रश्नहरू 2063, जीवनका रङ्गहरू 2068 र त्यो एउटा बिहान 2074 गरी पाँचवटा कथा सङ्ग्रहहरू रहेका छन्। त्यसैगरी भाइबहिनीहरू, बालकथाका रूपमा कसले के बुझ्यो बालकथा सङ्ग्रह 2066 रहेको छ भने नियात्राका रूपमा लफबाराको वरिपरि 2061 हैन, युरोप एउटा नौलो परिवेश 2065, म साँच्चीकै हराएछु 2074 रहेका छन्। यिनी नेपाल साहित्य विकास परिषद बेलायत, नेपाल स्रष्टा समाज गुन्जन नेपाली महिलाको सर्जकहरूको संस्था, सिस्नेपानी नेपाल, मदनमणि दीक्षित अधिष्ठान, नेपाल इन्जिनियरिङ श्रीमती समाज जस्ता संस्थामा संलग्न रहेकी छन् हैन। त्यसैगरी यिनले नेपाल साहित्य विकास परिषद बेलायतबाट सम्मान सन् 2006मा हैन, शिक्षा पुरस्कार नेपाल सरकार 2044मा, उत्तम शान्ति पुरस्कार 2075मा, भद्रकुमारी घले सेवा सदन पुरस्कार 2076 जस्ता सम्मान तथा पुरस्कार पाएकी छन्। यिनी सहकारी सञ्चालक तथा इन्जिनियर कन्सल्टेन्सी निर्देशक जस्ता पेसामा पनि आबद्ध रहेकी छन्। भाइबहिनीहरू, अब लागौँ इल्या भट्टराईको कथागत प्रवृत्तितर्फ है त। आधुनिक नेपाली कथाको समसामयिक धारामा सशक्त कलम चलाउने कथाकार इल्या भट्टराई सामाजिक विषयवस्तुलाई लिएर कथा लेख्ने कथाकार हुन् हैन। समाजमा हुने गरेका विकृति, विसङ्गति, अन्याय, अत्याचार, प्राकृतिक सन्तास आदि क्षेत्रलाई यिनले कथाका शीर्षक बनाउँछिन् है त। कुनै कुनै कथामा नारी मनका वेदना, छटपटी, भेदभाव हैन आदि पक्षलाई समेत सशक्त ढङ्गले उठाएको पाइन्छ। भाइबहिनीहरू, इल्या भट्टराईले विश्वजनित परिवेशको चित्रण गरी कथा सिर्जना गर्छिन्। तसर्थ उनका कथामा पुराना र नयाँ पुस्ताबीचको द्वन्द्वलाई चित्रण गरिएको पनि पाइन्छ। इल्या भट्टराई मानवतावादी सन्देश प्रवाह गर्ने कथाकार हुन् हैन। काम र मामको खोजीका लागि विदेशिन बाध्य भएका पात्र र उनीहरूले विदेशी भूमिमा भोग्नु परेका तिता र कारुणिक वेदनाहरूलाई कथामा प्रस्तुत गरेर विवशमा बाँचेका पात्रहरूप्रति सहानुभूति प्रकट गर्नु भट्टराईको कथागत विशेषता हो है त। त्यस्तै उनका कथामा बाल शोषण हैन, बाल मनोविज्ञान, प्राकृतिक विपत्ति, मानिसका विस्मात आदि पक्षहरू समेटिएका हुन्छन्। भाइबहिनीहरू, अब म इल्या भट्टराईको कथागत प्रवृत्तिहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। सामाजिक विषयवस्तुमा आधारित कथा लेख्नु, होइन? उनले चाहिँ सामाजिक विषयवस्तुलाई आधार बनाएर कथा लेख्छिन्, होइन? त्यसैगरी अर्को बुँदा छ सामाजिक समस्यामा अल्झिएका पात्रहरूको कारुणिक चित्रण। जुन व्यक्ति सामाजिक समस्यामा अल्झिएका हुन्छन् त्यस्ता व्यक्तिहरूको, होइन, त्यस्ता पात्रहरूको कारुणिक चित्रण गरेकी छन्। क्षीण कथानक पाइनु। अर्को छ विदेशी भूमिमा जीवन जिउन बाध्य भएका पात्रहरूको वास्तविक यथार्थ खोज्नु। जुन व्यक्ति विभिन्न परिस्थितिका कारण विदेशी भूमिमा जीवन जिउन बाध्य भएका छन् त्यस्ता पात्रहरूको वास्तविक यथार्थ खोज्नु यिनको प्रवृत्तिगत विशेषता हो, है त। त्यसैगरी नारी मनका भावना समेटेर कथा लेख्नु, होइन? नारीहरूको मनको भावना समेटेर यिनले कथा लेख्छिन्। विश्वजनित परिवेशलाई आफ्ना कथामा प्रस्तुत गर्नु। नेपाल मात्र होइन, यिनले विश्वकै परिवेशलाई आफ्ना कथामा प्रस्तुत गर्छिन्। गरिबी, शोषण, अन्याय, अत्याचार आदिमा परेका व्यक्तिको भावना समेटी कथा लेख्नु, होइन? पुराना पुस्ता र नयाँ पुस्ता बीचको द्वन्द्वलाई कथामा प्रस्तुत गर्नु। त्यसैगरी समतामूलक समाज स्थापनामा जोड दिनु। वर्णनात्मक शैलीमा सरल र सहज कथा लेख्नु, अर्थात् छोटा र सरल संरचनाका कथा लेख्नु। अनि प्रथम पुरुष दृष्टिबिन्दुमा जोड दिनु, होइन? यिनले चाहिँ प्रथम पुरुष दृष्टिबिन्दुमा जोड दिन्छन्। त्यसैगरी कल्पनाभन्दा यथार्थमा जोड र मनोविश्लेषणात्मक कथाको लेखन। सामाजिक, राजनैतिक, आर्थिक आदि क्षेत्रका विकृति र विसङ्गतिको यथार्थ चित्रण गर्छिन्, है त भाइ बहिनीहरू। हुन्छ त भाइ बहिनीहरू, आजलाई यति नै। अब चाहिँ अर्को कक्षामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु। धन्यवाद।